नेपाल विविधता र एकता मिलेको देश, जसको इतिहास सांस्कृतिक, भौगोलिक र राजनीतिक दृष्टिकोणबाट अत्यन्तै समृद्ध छ। आज हामी यहाँ नेपालको ऐतिहासिक एकीकरण प्रक्रियाबारे चर्चा गर्नेछौँ। नेपालको एकीकरणको यात्रा प्रारम्भिक समयमा विभिन्न सम्प्रदाय र राज्यहरूका बीचको सङ्घर्ष र सम्झौतामा आधारित थियो। 18औँ शताब्दीको अन्त्यसम्म नेपाल विभिन्न साना र ठुला राज्यहरूको माला जस्तो थियो। यिनी राज्यहरूका बीच सधैँ सङ्घर्ष र प्रतिस्पर्धा चलिरहन्थ्यो। नेपालको एकीकरणको पथमा पृथ्वीनारायण शाहको भूमिका अत्यन्तै महत्त्वपूर्ण छ। पृथ्वीनारायण शाह जो कि गोर्खाका राजा थिए, 1799मा सिंहासनमा चढेपछि नेपाललाई एकीकृत गर्ने महत्त्वपूर्ण कार्यमा लागेका थिए। उनले साना र ठुला राज्यलाई एकीकृत गर्न युद्ध र कूटनैतिक रणनीतिहरू अपनाए। पृथ्वीनारायण शाहले गोर्खा राज्यको सीमा विस्तार गर्न थाले। उनले सबैभन्दा पहिले चितवन, काठमाडौँ उपत्यका र भित्रका थुप्रै क्षेत्रमा युद्ध गरेर नियन्त्रण बढाए। काठमाडौँ उपत्यकामा उनले 1826मा विजयोत्सव गरेपछि नेपालको एकीकरणको यात्रा एक नयाँ मोडमा प्रवेश गर्यो। पृथ्वीनारायण शाहले केवल युद्ध मात्र होइन, कूटनैतिक रणनीतिहरू पनि अपनाए। उनले साना राज्यका शासकलाई मिलाउने र आफूलाई प्रमुख शासकको रूपमा स्थापित गर्न प्रोत्साहन गरे। यसले विभिन्न राज्यलाई एकीकृत गर्न मद्दत पुर्यायो। पृथ्वीनारायण शाहले गोर्खा राज्यलाई नेपालको समग्र रूप दिने प्रयास गरे। उनका प्रयासहरूले 1768मा काठमाडौँ उपत्यका विजय गरेपछि गोर्खा राज्यलाई नेपालको नाममा परिणत गरे। यसपश्चात नेपाललाई एकीकृत राज्यको रूपमा व्याख्या गर्न सकिन्छ। नेपालको एकीकरणको मार्ग सजिलो थिएन। विभिन्न जाति र सांस्कृतिक पहिचान भएका समुदायहरूबीच आपसी विवाद र सङ्घर्षहरू पनि थिए। साथै बाह्य आक्रमण पनि एक ठुलो चुनौती थियो। यसको बावजुद पृथ्वीनारायण शाहको नेतृत्वमा नेपालको एकता सम्भव भएको थियो। पृथ्वीनारायण शाहको मृत्युपछि उनका उत्तराधिकारीले पनि नेपालको एकीकरणलाई कायम राख्न महत्त्वपूर्ण भूमिका खेलेका छन्। उनका पुत्र प्रताप सिंह शाह र नायक रणजित पाण्डेले विभिन्न सङ्घर्षमा विजय हासिल गरे र नेपाललाई राजनीतिक रूपमा एकीकृत राखे। नेपालको एकीकरणले केवल राजनीतिक परिवर्तन मात्र ल्याएन, यो सांस्कृतिक र सामाजिक संरचनामा पनि ठुलो प्रभाव पारेको थियो। नेपालका विभिन्न जाति, धर्म र भाषाका समुदायहरू एकीकृत हुँदा देशको सांस्कृतिक विविधताको सम्मान गर्दै एकता हासिल गर्यो। आज नेपाल एकीकरणको विचारमाथि खडा भएको एक परिपक्व राष्ट्र हो। पृथ्वीनारायण शाहको एकीकरणको दृष्टिकोण र प्रयासहरूले नेपालको भौतिक र सांस्कृतिक संरचनालाई मजबुत बनाएको छ। नेपालको एकीकरण केवल पृथ्वीनारायण शाहको विजयको कथा मात्र होइन, यो एक सङ्घर्ष, समझदारी र परस्पर आदान प्रदानको कथा हो। यसले हामीलाई सिकाउँछ कि एकता र विविधता बीचको सन्तुलन कायम गर्न कठिन भए तापनि यो सम्भव छ।